नमस्ते, म माछापुच्छ्रेबाट सागर गिरी। यति बेला म विभिन्न विषय र फरक विषय लिएर आएको छु। यति बेला म पोखरा बिरौटा पावर हाउस नजिक रहेको पोखरा डग ब्रिडर्स एन्ड ट्रेनिङ सेन्टर फार्मिङ हाउसमा छु। आज फरक व्यवसायीसँग छु। उहाँहरूले फरक व्यवसाय, अरूले भन्दा फरक व्यवसाय गर्दै आउनुभएछ र गण्डकी प्रदेशमै पहिलो फार्मिङ ट्रेनिङ हस्टल ब्रिडिङ गर्ने यो ठाउँमा छ, यो पावर हाउसको बिरौटामा। र मसँग यति बेला हुनुहुन्छ उहाँहरू समाजसेवी पनि हुनुहुन्छ। तिनजना भएर यो फार्मिङ खोल्नु भएको रहेछ, फार्मिङ ट्रेनिङ हस्टेल ब्रिडिङ भनेर। सुजन गुरुङ सर चाहिँ उहाँ ब्रिडिङ पार्ट हेर्नुहुन्छ, सरलाई स्वागत छ। त्यसै गरी मोहन पुन सर हुनुहुन्छ, उहाँले चाहिँ स्पेसल तालिम दिनुहुन्छ, कसरी तालिम दिन्छ, कसरी के गर्नुपर्छ भनेर सरलाई पनि स्वागत छ।
नमस्ते।
त्यसै गरी दीपक गुरुङ सर हुनुहुन्छ, उहाँले चाहिँ यो फार्मिङको हरेक क्षेत्रलाई चाहिँ रेखदेख हेर्नुहुन्छ, अथवा कति बेला के गर्ने, कति बेला टाइमिङ अनुसार चाहिँ डगहरूको लागि भनेर सरलाई स्वागत छ कार्यक्रममा। सुजन गुरुङ सर, यहाँ यो व्यवसाय गर्ने कसरी प्रेरणा मिल्यो यहाँहरूलाई?
यो अब व्यवसाय भन्दा पनि सुरुमा त अब घरमा कुकुर मनपर्ने, डग लभर भनौँ।
हजुर,
अब
कसरी मन पर्न गयो यहाँलाई डग? एउटा
त्यो त अब सानैबाट भनौँ, कसरी भन्ने, अब सानैबाट मन पर्थ्यो।
माया लाग्यो, माया लाग्यो।
हजुर।
त्यसपछि यो व्यवसाय गर्ने प्रेरणा यहाँलाई कसरी जाग्यो त?
व्यवसाय त अब तपाईँको अब घरमा कुकुर हुन्थ्यो सधैँ, अब सानैबाट घर कहिले पनि कुकुर देखेन। पछि बिस्तारै अब राम्रो जातको कुकुर ल्याइयो, त्यसले बच्चा पायो, त्यसरी नै अब एउटा दुइटा गर्दै सुरु भएको।
हो, एउटा दुइटा गर्दै सुरु गर्नुभयो। यो व्यवसाय गर्नका निम्ति कति गाह्रो छ
गाह्रो अब यस्तो हो, यो त मलाई अब यो आफूलाई मनपर्ने चिज भयो, त्यो मनपर्ने चिज भएको कारणले अब
भयो? जस्तै घरमा पाल्नु र यहाँ फार्मिङ गरेर गर्नुमा त केही त हदसम्म गाह्रो त होला, धेरै गाह्रो होला, गाह्रो छ।
हजुर धेरै गाह्रो हुन्छ। अब घर पाल्दा र यहाँ फार्मिङ गर्दा चाहिँ गाह्रै हुन्छ।
जस्तै यहाँ तालिम डग तालिम प्रशिक्षक हुनुहुन्छ मोहन पुन सर। सर, यो डगलाई तालिम दिएर यहाँले किनबेच गर्नुहुन्छ होइन?
हजुर। तालिम दिएर किनबेच भन्दा पनि किनबेच पनि गरिन्छ गर्नलाई।
हजुर
तपाईँको चाहिँ खास चाहिँ मैले चाहिँ तालिमको बारेमा चाहिँ के भन्छु भने म बाहिर चाहिँ सर्भिस पनि दिन्छु, प्लस होस्टेलमा राखेर ट्रेनिङको उस पनि व्यवस्था पनि छ, गरिदिन्छ।
हजुर। जस्तै यहाँको फार्मिङमा मात्रै नभएर यहाँहरू कुनै पनि ठाउँमा अरू एका घरमा अथवा काहीँ चाहिँ बोलाएर ल सर आउनुहोस्, हाम्रो डगलाई चाहिँ तालिम दिनुहोस् भन्दा यहाँहरू जानुहुन्छ छ भने यहाँ चाहिँ पुग्नुहुन्छ।
हजुर हजुर, पक्का पोखरा भेली छ भने म कहीँ पनि पुग्छु। तपाईँको
अहिलेसम्म त्यस्तो केही छ यहाँलाई आएको त्यसरी फोन मार्फत अथवा?
होइन, म थुप्रै ठाउँमा छु स्टिल।
ल
अहिले पनि म तपाईँको 13 ठाउँमा बिहान 5 बजी उठ्छु अनि 1:30 बजीसम्म 13वटा सकेर अनि फार्ममा आउँछु।
हजुर हजुर। त्यो जस्तै घरमै हो कि कता अफिसमै, घर घरमै तालिम दिनुहुन्छ।
घर घरमै, घर घरमै। हजुर हजुर।
अनि अब यो तालिम कस्तो प्रकारले दिनुहुन्छ उहाँले? जस्तै कि अब कसरी सामानहरू खानु कसरी टिप्छ अथवा नमस्ते कसरी गर्छ, कसरी कस्तो तालिम कस्तो प्रकारको?
यसो यसमा चाहिँ तपाईँको सुरुमा चाहिँ बेसिक ट्रेनिङ हुन्छ, अनि बेसिक ट्रेनिङ ओबिडियन्ट भन्छ जसमा, होइन।
बेसिक ट्रेनिङ हो। हजुर
त्यसपछि अझै उनीहरूले अझै सिक्ने जिज्ञासा जाग्छ भने त्योमा चाहिँ हामीले एडभान्स पनि दिन्छौँ, होइन।
हो, हजुर। अहिलेसम्म यहाँले तालिम दिएको मध्ये चाहिँ धेरै जसो यही चाहिँ तालिम सिकाइदिनु है गुरुजी भनेर कुन चाहिँ बढी, कुन चाहिँ माग छ?
अझै हजुर, त्यसमा चाहिँ बेसिक ट्रेनिङमा आउँछ।
बेसिक ट्रेनिङ आउँछ।
त्यसमा चाहिँ अब यस्तो बेसिकमा चाहिँ यस्तो गर नगर, बस पुरा बस, सोध, हात दे, अर्को दे, नमस्ते गर, होइन, रोलिङ क्रलिङ ब्यान्ड सबै आउँछ।
त्यसमा बेसिकमा के के पऱ्यो सर? हो, हजुर। सबै आउँछ त्यसमा।
हजुर हजुर, बडीमा अनि बलहरू फेस गर्ने, लिएर आउने, होइन, त्यस्तोहरू चाहिँ आउँछ प्रायः।
त्यो चाहिँ बढी माग छ, त्यो चाहिँ बेसिकको बढी माग छ। फेस गर्ने। तालिम लिन चाहनेहरूको लागि कतिको यहाँको तालिम कतिको महँगो छ?
महँगो त ठिकै हो, काठमाडौँदेखि त धेरै ठिक हो।
पोखरा सस्तो छ।
यहाँ हामीले अलिक सस्तै गरेको छौँ।
तपाईँहरू यहीँको स्थानीय बासिन्दा भएको हुनाले चाहिँ हाम्रो स्थानीय ठाउँ भएको हुनाले यहाँ चाहिँ सर्वसुलभ उसमा गर्नुहुन्छ, पैसा मात्र नहेरेर कि एउटा चाहिँ अब सबैले
हजुर, त्यही माथि हजुर, एउटा किनभने हाम्रो चाहिँ अब होम टाउन जस्तै पनि भयो पोखरा, होइन।
हो हो
अनि इष्टमित्रहरूको, चिनजानको साथीहरूको गर्दाखेरि हामीले अलिकति सस्तोमै गरिन्छ काठमाडौँभन्दा।
हो हो हो। जस्तै रेखदेखपट्टि हुनुहुन्छ दीपक गुरुङ सर, यहाँले कसरी टाइमिङ मिलाउनु भएको छ रेखदेख गर्नको लागि? कुन बेला कति? जस्तै हामी त मानव जाति हो, हामीले त कमसेकम बिहान खानुपर्छ है, बेलुका खानु, यिनीहरूलाई चाहिँ कति बेला हामी जस्तै हुन्छ कि यिनीहरूको टाइमिङ, खाना खाने टाइमिङहरू कसरी गर्नु मिलाउनु भएको छ?
त्यही हो, अब बिहान हजुर, बिहान उठिन्छ 6 बजीतिर।
कति कति घन्टा फरक हुन्छ, के हुन्छ?
6 बजी उठेपछि उनीहरूलाई दिसा पिसाब गराएर खाना चाहिँ हामीले बेलुका नै रेडी गर्छौँ बिहान दिनको लागि।
खाना हजुर, एक दिनमा कतिचोटि खाना दिनुहुन्छ?
त्यसपछि उनीहरूलाई यता एकचोटिमा हामीले तिनचोटि दिन्छौँ नर्मल सबै कुकुरलाई चाहिँ।
3 चोटि।
अन्त जुन चाहिँ बच्चा पाएको हुन्छ नि उहाँलाई चाहिँ, उनीहरूलाई चाहिँ चारचोटि, बेसी टाइम चाहिँ उनीहरूलाई दिने।
हजुर हजुर, 4 चोटि। बच्चा पाएकोलाई जस्तै कि मानव जातिको कुरा, मानव जातिले चाहिँ अब डेलिभरी भइसकेपछि चाहिँ विभिन्न पौष्टिक आहारका कुराहरू खान्छन्।
हजुर,
यहाँ डगलाई चाहिँ के छ त्यस्तो?
यिनीहरूको नि हुन्छ, यिनीहरूको भिटामिनहरू हुन्छ, क्याल्सियमहरू, हजुर
भिटामिनहरू हुन्छ, क्याल्सियमहरू पाइन्छ,
डग फुड
हजुर, डग फुडहरू उनीहरू, हजुर, त्यो चाहिँ टाइममै दिनुपर्छ।
डगहरू फुडहरू हुन्छ। ए, त्यो चाहिँ दिनुहुन्छ यहाँहरूले। जस्तै हामीले मानव जातिले पनि दिनको 3 चोटि खान्छौँ कि होइन?
हजुर,
के छ यहाँहरूलाई?
ब्रेकफास्ट हुन्छ भयो।
3 चोटि
चारचोटि भयो,
हजुर, तिन चाहिँ चारचोटि हुन्छ।
भनेपछि एउटै एउटै खासै फरक एउटै रहेछ होइन?
हजुर,
सबै मिल्न जान्छ टाइम।
एउटै हो। कुनै घरमा चाहिँ डगलाई सन्चो नहुँदा उपचारको निम्ति यहाँहरूकै टिम यहाँहरू जानुहुन्छ कि अरू कुनै यहाँहरूको त्यस्तो कुनै तपाईँहरूको टिम जान्छ त्यहाँ गएर कि तपाईँहरूले यहीँ बोलाउनुहुन्छ होइन, यहाँ आउनुहोस् हामीलाई अलिकति गाह्रो हुन्छ भने अन the स्पोटमै जानुहुन्छ?
हाम्रै टिम छ। हजुर, गएर अनि हामीले घरमा पनि अन the spot गएर हामीले सर्भिस पनि दिन्छौँ।
सर्भिस पनि दिइराख्नु भएको छ।
हजुर हजुर
कुनै गाह्रो भयो, त्यो सन्चो भएन, विभिन्न समस्या भयो भने तपाईँहरू यस्तो युवाहरू अथवा विदेशमा गएर आनन्दले कार्ड बनाएर आफ्नो परिवार उतै लगेर होइन शानदार लाइफ जिउनु पर्ने, किन यो बेकारमा यो व्यवसायमा लाग्नु भएको छ?
हजुर हजुर।
किन
यस्तो छ, यसमा चाहिँ डग र हामीप्रति एउटा
यही व्यवसाय रोज्नु किन त नि आखिर किन के देख्नुभयो त्यस्तो?
डगलाई चाहिँ हामी एकदम माया लाग्छ।
माया गर्ने
प्लस यसैमा चाहिँ हाम्रो चाहिँ लामो समय बित्यो होइन।
बित्यो।
जस्तै सुजन भाइको पनि यसैमा लामो समय बित्यो।
हजुर
प्लस मेरो आर्मी लाइफमा पनि 15 वर्ष यही डग सेक्सनमै स्कटमै बित्यो।
हजुर,
पछि अब यहाँ आयो, यहाँ आएपछि यो लाइन राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो।
आयस्रोत पनि राम्रै छ अनि र प्लस अनेक थरीको डगहरूसित खेल्न पाइन्छ, त्यो भएको भएर यो राम्रो लाग्यो, यो वे नै राम्रो लाग्यो मलाई होइन।
हजुर हजुर हो।
त्यो भएर
डगहरू त्यसको पनि केही जात जाति हुन्छ होइन? जस्तै अब सुन्दाखेरि नाम अब पक्की रे कति किसिमको हुन्छ?
हजुर, धेरै किसिमको हुन्छ। तपाईँको त अब भनौँ अब 200 भन्दा बढी नै होला।
बढी यिनीहरू कस्तो हामी मानव जातिकै जस्तो जाति हुन्छ कस्तो, जस्तै अब गुरुङ भन्छन्, बाहुन भन्छन् होइन, अब दलित
हजुर, त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। हजुर,
त्यस्तै त्यस्तै हो।
त्यस्तै त्यस्तै यिनीहरू पनि त्यस्तै हुन्छ होइन?
त्यस्तै हुन्छ। अब दलित चाहिँ छैन नभनौँ होला होइन तपाईँको होइन, तर small breed, medium breed,
हजुर।
हजुर हजुर, ए त्यस्तो हुन्छ, ठुलो सानो साइज अनुसार चाहिँ त्यसरी।
large breed, extra large breed हुन्छ। प्लसमा त्यस हजुर, त्यसमा फेरि स्पोर्टिङ, नन स्पोर्टिङ है, अब कोही गार्ड गर्ने, कोही हन्टिङ गर्ने है, अनेक अनेक किसिमको हुन्छ त्योमा पनि।
हजुर हजुर, ए सबै प्रकारका हुन्छन्।
हजुर
हजुर, अहिले एउटा डग पाल्ने एउटा प्रोफेसन चलेको छ सुजन सर, कस्तो लाग्छ यहाँहरूलाई? यहाँहरूले व्यवसाय पनि गरिराख्दाखेरि होइन, परायको घरमा डग देख्नु राम्रो कुरा।
कुकुर पाल्नु भनेको राम्रो कुरा हो, किनभने तपाईँको हेल्थदेखि लिएर तपाईँको होइन सबै कुरामा राम्रो गर्छ, मेन्टेन गर्छ।
हेल्थमा कसरी राम्रो गर्छ सर?
हेल्थमा तपाईँको अब कुकुरलाई दिसा पिसाब लाग्छ, बिहान टाइममा उठ्नु पऱ्यो। अब कुकुर नभएको भए अब कोही 10 बजे 11 बजीसम्म सुत्नु सक्छ, बिहान 6 बजे 7 बजे त उठ्नु पऱ्यो, कुकुर डुलाउनु पऱ्यो, खाना खुवाउनु पऱ्यो।
हजुर पऱ्यो।
त्यही भएपछि बिहान छिटो उठिन्छ, वाकमा गइन्छ, कुकुरलाई डुलाउनु पऱ्यो, त्यही कारणले।
हो हो। डगहरूको लागि छुट्टै खानाहरू पनि पाइन्छ होइन?
हजुर हजुर, डग फुडहरू हुन्छ।
डग फुडहरू पनि पाइन्छ। त्यो चाहिँ खास केले बनेको हुन्छ?
त्यो चाहिँ तपाईँको यो अब त्यसमा चाहिँ अब चामल मिसेको हुन्छ, अब चिकनहरू हुन्छ, लिभरको फ्लेभर हुन्छ, तपाईँको ल्याम्बको हुन्छ, फिसको हुन्छ, धेरै प्रकारको हुन्छ।
हजुर। जस्तै अहिलेसम्म अब मानव जातिमा पनि अहिले त अलिकति सचेत होला, मानव जातिमा चाहिँ के छ भने डगलाई चाहिँ मासु दिने अथवा दुध दिने यो छ नि होइन, तर खाना यसको लागि पनि खाना पाइन्छ भनेर अब केही रूपमा अब यो चाहिँ थाहा भइसक्यो होला होइन।
हजुर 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 हजुर
हो। जस्तै अब तपाईँ जस्तै युवाले व्यवसाय गर्ने सोच प्लान बनाउनु भएको छ होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरूले, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ कि यो जुन व्यवसाय गर्दा पनि हुन्छ, जस्तै तपाईँहरू पनि त एउटा सोच बनाएर यो ठाउँसम्म आइपुग्यो हो नि त होइन?
हजुर हजुर। यस्तो छ, अब यो त अब हामीलाई मनपर्ने काम भएको भएर अब हामीलाई काम जस्तो नि लाग्दैन, रमाइलो हुन्छ काम गर्न होइन, अर्निङ पनि हुन्छ।
रमाइलो हुन्छ। हो हो
अब कसैले गरेछ गरेको देखेर होइन मैले यस्तो गर्छु भनेर चाहिँ नगर्नु, पहिला यसको बारेमा स्टडी गर्नु होइन,
हो, रिसर्च गर्नु पहिला। हो
त्यसपछि सुरु गर्दा राम्रो हुन्छ।
हो।
यहाँ त अब वडा नम्बर 17मै व्यवसाय गर्दै हुनुहुन्छ, यहाँ ट्रेनिङको भयो, ब्रिडर्स भयो, विभिन्न फार्मिङ गर्दै हुनुहुन्छ।
हजुर हजुर।
स्थानीय सरकारले यहाँलाई केही सहयोग या प्रोत्साहन गरेको छ?
यस्तो छ, अहिले नेपाल अधिराज्यमै कुकुरकै लागि भनेर त्यस्तो केही अब भनौँ लेखिएको छैन। तपाईँको अब कुकुरकै भनेर हामीले अब दर्ता गर्दा के गर्दा पनि अब फार्मिङ भनेर दर्ता हुन्छ होइन। तपाईँको कुकुरकै लागि भनेर चाहिँ त्यस्तो अहिलेसम्म केही छैन भनौँ।
यहाँहरूले पनि होइन, अब अलिकति हामी त अब जे भए पनि अब यो स्थानीय स्तरकै काम हो नि त।
हजुर हजुर हजुर
जस्तै हिजोको दिनमा कुकुरहरू देख्यो भने बाटो बाटोमा हिँडेको देख्थ्यौँ हामीले होइन, हामी हिँड्दा पनि डर लाग्थ्यो कुकुरहरूमा।
हजुर
अहिले त सबै संरक्षण भएको छ नि, किनकि यो घरमै पाल्नुपर्छ, प्रोत्साहन बढेको छ, यसलाई तालिम पनि दिएर यसलाई हरेक तरिका गरेर एउटा समावेश त भएको छ नि त।
हजुर हजुर।
स्थानीय सरकारले पनि त केही हकमा हेर्नुपर्ने विषय देख्छु है, होइन,
हेर्नु त पर्ने हो।
त्यो चाहिँ अब तपाईँको अब पोखरामा अब धेरै थोरै युनियनहरू छ, काठमाडौँमा युनियन छ, अब बिस्तारै अब भविष्यमा होला।
हेर्नुपर्ने हो होला।
हजुर, प्रोसेस त गरिराखेको छ।
हो हो। मोहन सर, डगको आँखा हेरेर उसको आवाज सुनेर केही सङ्केत बुझ्नुहुन्छ यहाँले?
धेरै चिज बुझिन्छ।
बुझिन्छ।
यसो उसको साइकोलोजी आफूले बुझ्नु पर्यो, ताकि अब ऊ निस्किनु पाएको छैन, उसलाई अब स्टुल लागिरहेको छ होला, त्यो विचार गर्नु पर्यो।
बुझ्नु पर्यो।
या ऊ धेरै बेरसम्म ऊ बसिरहेको छ, ऊ निस्किनु पाएको छैन, त्यो आफूले विचार गर्नु पर्यो होइन। त्यो बुझ्नु आफूले बुझ्ने हो कि त्यो कुराहरू चाहिँ।
जस्तै यहाँ जस्तै भनौँ न, मैले त यो कुरा बुझ्दै बुझ्दैन, कसरी के साउन्ड गर्छ के भन्नु मिल्छ?
त्यो त अब कोही रुने प्रायः जसो रुनै गर्छ होइन,
रुने, म समस्यामा छु भनेर रुने भयो होइन, त्यस्तो आफूले चाहिँ साइकोलोजी
त्यही हो। त्यो बुझ्नु आफूले बुझ्नु जरुरी पर्छ। जस्तै अब हामी साथीभाइको मनको भावनाहरू हामीले बुझ्छौँ नि, आस्ते आस्ते यसलाई के भएछ आज, त्यस्तै हुन्छ नि।
हो। ए हजुर,
त्यस्तै हामी चाहिँ डग र हामीसँग चाहिँ कस्तो हुन्छ भने एउटा सम्बन्ध बनिराखेको हुन्छ नि, बनिराखेको कारणले गर्दाखेरि हामी बुझ्छौँ होइन।
बनिराखेको हुन्छ। हो
जस्तै अब ट्रेनिङमा जाँदाखेरि होइन, कतिपय मान्छे अलिक बिरामी जस्तो हुन्छ अलिक होइन, उनीहरूलाई चाहिँ अब ट्रेनिङ गर्न इच्छा हुँदैन, त्यतिखेर चाहिँ उसलाई गराउनु पनि हुँदैन, उसित बरु खेल्ने, उसलाई मुसार्ने, माया गर्ने गर्ने।
हो हो हो। जस्तै अब हाम्रो सुजन गुरुङ सर हुनुहुन्छ, यहाँ चाहिँ स्पेसल बच्चा उत्पादन कसरी हुन्छ र कसरी गराउनुपर्छ विशेषज्ञ पनि हुनुहुन्छ। र यिनीहरूको के हुन्छ, कति महिनामा बच्चा बस्ने र कति महिनामा बच्चा पाउने के छ?
यसको तपाईँको मेटिङ भएको भाले लागेको भनौँ, भाले लागेको तपाईँको म्याक्सिमम् 60देखि 65 दिनभित्रमा बच्चा निस्किन्छ।
60देखि 65 दिनमा हुन्छ।
हजुर हजुर।
त्यस्तै उसको उमेर कतिको हुनुपर्छ त्यो भाल लाउनको लागि?
त्यसको उमेर त तपाईँको अब हेल्दी छ भने तपाईँको 8 महिना 9 महिनामा भाले खोज्छ।
हजुर
अब त्यसको चाहिँ अब वर्षको दुईचोटि ब्याउँछ के अरे कुकुरले चाहिँ।
हजुर।
तपाईँको कुकुर हेल्दी भएपछि भनौँ न सुरुमा भाले खोज्दा नलाउने, त्यसपछि अर्को सेकेन्ड हिटमा चाहिँ लाउँदा हुन्छ।
हो। भनेपछि त्यो 8-9 महिनामा, 8-9 महिनाको कुकुरको उमेर भइसक्यो, उमेर
8-9 महिनामा तपाईँको कलिलै उसमा भएको कारणले गर्दा अलिकति नेचुरल खालको बनाएर अनि फर्स्ट पिरियडमा गराउनु हुन्न, अनि नेक्स्ट
हजुर
सेकेन्ड
सेकेन्ड पिरियडमा चाहिँ अलिक परिपक्व भएपछि बल्ल
भएपछि चाहिँ भनेपछि उसको जस्तै कुकुरको उमेर चाहिँ 8 महिना पुगिसकेपछि उसको लागि चाहिँ तयार हुन्छ, टिनेजर भएपछि यौन हुन्छ।
त्यो भनेको एउटा अब टिनेजर भनौँ न, अब हाम्रो नि अब मान्छेको नि अब 20 21 22 25 भएपछि बिहा गर्छ नि, त्यस्तै अब वर्ष दिन पुगेपछि बल्ल।
हो हो। वर्ष दिन पुगेपछि चाहिँ ऊ चाहिँ अब बच्चा पाउनका निम्ति तयार हुन्छ र त्यो भाले लगाइसकेपछि कति महिनापछि उसले बच्चा पाउँछ के छ?
हजुर हजुर। भाले लगाएको तपाईँको त्यही हो, 60देखि 65 दिन।
ए लगभग 2 महिना भनौँ
हजुर
2 महिना।
होइन।
हजुर,
2 महिना।
हो।
2 महिना।
त्यस्तै अब एउटा कुकुर अब हेर्ने भने हामी आजभन्दा 20-30 वर्ष 40 वर्ष अगाडि चाहिँ कुकुर भनेको एउटा संवेदनशील प्राणी हो, अथवा जस्तै अब कतिपय हाम्रो नेपाल सरकारले प्रशासनमा अथवा नेपाल आर्मीमा सशस्त्रमा अथवा नेपाल पुलिसमा पनि कुकुरहरूलाई ट्रेनिङ दिएर राखेको छ, एकदम उनीहरूले सुँघेर पनि थाहा पाउँछ होइन।
हजुर
जस्तै अब एका घरमा जस्तै कुनै परिवार चाहिँ अब केही दिनको लागि टाढा जानु पऱ्यो भने यहाँहरूको तालिम प्राप्त कुकुर अहिलेसम्म मागेको के छ, यहाँहरूको के रेकर्ड छ त्यस्तो?
हजुर।
यो तपाईँको यो हामीले भर्खरै सुरु गरेको यो फार्मिङ, यसमा चाहिँ हामीले डेमोको लागि तयार गर्दैछौँ।
हो हजुर।
यो तयार भइसकेपछि तपाईँको चाहिँ पुलिसको जस्तै सर्चिङहरू गर्ने एउटा म तयार गर्दैछु। त्यसको लागि चाहिँ अब केही घटनाहरू घटेको खण्डमा होइन।
जस्तै एका घरमा कुनै जस्तै के भनौँ न एउटा घट्नुभन्दा आफ्नो ठाउँमा छ, घरको परिवार चाहिँ अब टाढा जानु पऱ्यो भने केही दिनको लागि उसको घरमा कुर्ने कोही पनि भएन, जस्तै कुकुर यहाँ कुकुर मागेर त्यो घरमा राखेर उहाँहरू जान सुरक्षित छ होइन,
हजुर, त्यस्तो त आएको छैन, त्यस्तो
त्यस्तो सुविधा त छैन।
त्यस्तो आएको
सुविधा पनि छैन, आएको पनि छैन होइन।
हजुर, त्यस्तो सुविधा पनि छैन।
छैन हो।
हजुर हजुर।
त्यसको चाहिँ आएको छैन। बरु चाहिँ उहाँहरू चाहिँ अब डग घरमा छ तर चाहिँ उहाँहरू बाहिर जानु छ होइन, फ्यामिली सबै बाहिर जानु पऱ्यो, जस्तै बाहिर विदेश जानु पऱ्यो, उसको लागि चाहिँ होस्टेलको व्यवस्था छ।
फ्यामिली सबै बाहिर छ भने कुकुरलाई होस्टेल राख्ने व्यवस्था चाहिँ छ।
ए भनेपछि जस्तै कुकुरमा घर चाहिँ घरमा चाहिँ पालिराख्नुपर्छ डग, र उहाँ
हजुर
हजुर हजुर।
चाहिँ कहीँ अब त्यो छोडेर कहीँ जानु पऱ्यो भने चाहिँ
हजुर,
हजुर हजुर।
उहाँले चाहिँ यहाँको फार्मिङमा
होस्टेलको व्यवस्था पनि छ।
हजुर हजुर। होस्टेलको व्यवस्था।
होस्टेलको व्यवस्था छ, यहाँ चाहिँ ल्याएर छोड्न सक्नुहुन्छ।
हजुर हजुर।
हजुर
त्यहाँ शुल्क के कति लाग्छ भन्नु मिल्छ?
शुल्क निम्न स्तर छ एकदमै मिलाएर, काठमाडौँभन्दा धेरै मिलाएर छ।
निम्न स्तर मिलाएर काठमाडौँभन्दा सस्तो छ।
हजुर,
अब अहिलेसम्म हाम्रो यहाँ फार्मिङमा कतिवटा छन् टोटल डग?
तपाईँको अहिले 20वटासम्म होला।
20वटा, टोटल 20वटा।
20वटा।
त्यस्तै यहाँको कति पर्छ एउटा हामीले किन्नु पऱ्यो भने के छ? जाति जात अनुसार, उमेर अनुसार भयो।
यसको ब्रिड जात हेरेर हुन्छ तपाईँको। हजुर हजुर, उमेर त त्यस्तै हो होइन, तर जात हेरेर हुन्छ।
हजुर। यदि कुनै पनि घरमा यहाँलाई चाहिँ अब डग चाहियो भने यहाँको फार्मिङमा आएर किन्न सक्नुहुन्छ होइन?
हजुर,
हजुर।
अथवा यहाँले फोन आयो भने अथवा ल्याइदिनुहोस्
डेलिभरी।
हामीले घरमा पनि
भने डेलिभरी पनि हुन्छ,
हजुर, हुन्छ हुन्छ।
ल्याइदिन सकिन्छ, घरमै ल्याइदिन सकिन्छ।
डेलिभरी पनि गरिदिनुहुन्छ। त्यो
हजुर
हजुर
निम्ति चाहिँ अब यो हाम्रो पाेखरा डग बृडर्स चाहिँ यो पावर हाउस बिरौटामा छ होइन, बिरौटामा चाहिँ आएर यहाँहरूले चाहिँ हामी चाहिँ यहाँहरूको फोन नम्बर चाहिँ स्क्रिनमा राख्ने नै छौँ।
हजुर
यहाँहरूले चाहिँ आएर चाहिँ सम्पर्क गरेर अथवा यहाँहरूको घरमा भएको डगलाई चाहिँ कुनै सन्चो बिसन्चो भएन अथवा चाहिँ होइन हाम्रो डग चाहिँ लगेर उहाँले किन्न पनि हुन्छ होइन,
हजुर।
हजुर
किनिदिनुहुन्छ।
हजुर हजुर हजुर।
हाम्रो डग छ, हामी चाहिँ हामीलाई चाहिँ किनिदिए हुन्थ्यो, उहाँले बेच्न चाहे पनि उहाँले किन्न सक्नुहुन्छ र उहाँले चाहेमा उहाँले लान बेच्न पनि सक्नुहुन्छ
हजुर
हजुर हजुर,
होइन।
हजुर
र ट्रेनिङका निम्ति पनि ट्रेनिङ गराउन चाहनुहुन्छ भने त्यहीँ घरमै गएर पनि ट्रेनिङ गराइदिन सक्नुहुन्छ होइन।
घरमा पनि। हजुर,
हजुर हजुर।
हो, यहाँहरू यो व्यवसायमा लागिराख्दा कतिको खुसी हुनुहुन्छ, के छ अहिलेसम्म जीविका आर्जन गर्न सजिलो छ?
ठिक छ।
ठिक छ, खुसी छौँ, खुसी छौँ।
हामी धेरै खुसी छौँ, धेरै खुसी छौँ। किनभने हामी पैसा कमाउने भन्ने अर्को चिज हो होइन, तर चाहिँ हामी डगसित दिनभरि खेल्न पाउनु पनि हाम्रो भाग्यको कुरो जस्तो लाग्छ कि।
हो, भाग्यको कुरो हो।
किन हामी डग लभर्स नै हौँ, किनभने हामी माया माया लाग्छ हामीलाई होइन।
डगसँग माया लाग्छ किनकि आफूसँग जति बेला पनि भएको हुनाले चाहिँ अब एउटा परिवार जस्तै भइसक्यो होइन, परिवार जस्तै भइसक्यो।
हजुर हजुर हजुर, एकदम। हजुर,
र यहाँहरूले पनि कसैले पनि यदि डग पाल्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ अपहेलना होइन कि माया गर्नुहोस्, त्यो पनि तपाईँकै घरको सदस्य नै हो, सदस्य नै हो।
एउटा घरको सदस्य जस्तो गरेर। हजुर
यो होइन कि होइन कुकुर भनेको आजभन्दा 30-40 वर्ष कुकुर भनेपछि कति हेला गर्थ्यो उसले, अब खाना कि पनि त्यस्तै बाहिर बाहिर गएर खाइदिने होइन।
हजुर
तर अहिले त्यस्तो छैन, सबैले चाहिँ संरक्षण गरेका छन्, घरमै पाल्ने त्यो कुराहरू खान नदिने। अब चाहिँ त्यो चाहिँ बिस्तारै चाहिँ हामीले चाहिँ क्रेज चाहिँ हटाउनुपर्छ होइन।
हजुर हजुर
कुकुर पालेको पनि एउटा राम्रो घरको लागि शोभा पनि हो होइन, धेरै राम्रो।
हजुर, धेरै। तपाईँको अब कतिपय मान्छेहरू डिप्रेसन हुन्छ, एलोन फिल गर्छ, त्यस्तो अवस्थामा पनि उसले चाहिँ एकदम राम्रो ट्रिट गरेको हुन्छ कि डगले है, खुसी बनाउने, हँसाइराख्ने, अनि अनेक किसिमको कामहरू चर्तीकलाहरू देखाउँछ अनि खुसी हुन्छ कि, एलोन फिल हुनु दिँदैन कि।
हजुर, हजुर, देखाउँछ। ए हजुर, जस्तै कि अब मानव जातिमा कुनै अब रोग छ, डिप्रेसन फ्रस्ट्रेसन छ भने अथवा एक्लो छ, एक्लो फिल गरेको छ भने उसले चाहिँ अब कुकुर डग पाल्यो भने चाहिँ उसले चाहिँ एउटा सदस्यकै साथीकै रूपमा काम गर्न सक्यो होइन।
हजुर हजुर
चाहिँ त्यसरी नै अहिलेसम्म भइराखेको छ। अब यहाँहरूले अब यो लकडाउन कोरोनाको महामारी त आफ्नो ठाउँमा छैन, लकडाउन नेपाल सरकारले खोलेको छ।
हजुर।
लकडाउन कोरोनाको महामारी हुनुलाई कति एउटा थियो यहाँसँग कुकुरहरू?
हामी लकडाउन हुँदा हुँदै सुरु गरेको, लकडाउन भइहाल्यो।
ए
धेरै हामीले राम्रोसित काम गर्नु पाएको थिएनौँ है।
थिएन, त्यस्तै
अहिले पनि त्यस्तै त्यस्तै भइरहेको छ, तर चल्न त चलिरहेछ, तर जो चल्नु पर्ने, जो हामीले सोच राखेको थियो त्यो अनुसारले चल्नु पाएको छैन लकडाउनले गर्दाखेरि।
चल्न पाएको छैन हो। जस्तै कि एउटा डगको रेट चाहिँ कति पर्छ?
तपाईँको ब्रिड हेरेर हुन्छ।
त्यस हजुर,
ब्रिड भनौँ न एउटा, यो ब्रिडलाई त्यति भनिदिनुहोस् न अलिकति।
हजुर, तपाईँको जर्मन सेफर्ड हुन्छ। तपाईँको अब हाम्रै फार्ममा आएर हाम्रै फार्मको उत्पादन गरेको बच्चा हो भने अब बाहिरको त अब हामीले किन्न पर्छ, कहिले महँगो भन्ला कहिले सस्तो भन्छ।
हो हो हो,
हाम्रै उत्पादन भएको कुकुर चाहिँ तपाईँको राम्रो क्वालिटीको कुकुर जर्मन सेफर्डको 18,000मा पाउनुहुन्छ।
18,000 पाउनु।
हजुर।
त्योभन्दा तलको जस्तै पप्पी भनौँ न, पप्पी
त्योभन्दा तलको हजुर पप्पी नै हो।
अब पप्पी नै हो, जर्मन सेफर्डको बच्चा नै हो
हजुर हजुर हजुर,
पप्पी नै
पाउनुहोस् होइन।
बच्चाकै।
पप्पी।
अनि हजुर,
ए ठुलोको चाहिँ ठुलो हुन्छ नि
तपाईँको ठुलोको त अब भन्नै सकिन्न, त्यो त अब प्रायले अब ठुलो कुकुर लाँदैन। अब त्यस्तै अब बिजी भएको, अब घर रेखदेख गर्ने, अब कुकुर स्याहार सुसार गर्न नसक्ने मान्छेले कोही कोहीले ठुलो खोज्ने एडल्ट, जस्तै अब फार्मतिर, भैँसी पालनतिर, कुखुरा पालनतिर होइन, नत्र प्रायःले पप्पी नै खोज्छ।
लाँदैन। हो हो हो, पप्पी लानुहुन्छ अनि पाल्नुहुन्छ उहाँहरूले, अनि आफूले चाहिँ ठुलो बनाउनुहुन्छ।
हजुर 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 हजुर
हो, त्यस्तै अब यहाँ चाहिँ यो व्यवसाय त गर्दै हुनुहुन्छ, फार्मिङ चाहिँ यहाँको ट्रेनिङ सेन्टर पनि छ होइन, र ब्रिडिङ पनि छ।
हजुर हजुर हजुर
र यो व्यवसाय गरिराख्दाखेरि चाहिँ यहाँले चाहिँ माछापुच्छ्रे एफएम मार्फत के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दलाई, ग्राहक वर्गलाई?
हजुर। अब के भन्नु भन्नु?
अब यस्तो हो, अब हामी चाहिँ के भन्छौँ भने दर्शकवृन्दहरूलाई डग पाल्नुहोस् होइन, तर आफ्नो घरको मेम्बर जसरी पाल्नुहोस् होइन। अस्ति भर्खरको कुरो हो, मणिपाल हस्पिटल अगाडि बेवारिस बच्चा पाएको छोडिएको त्यहाँ है, पानीले रुजिराखेको देख्दाखेरि चाहिँ मलाई के लाग्छ भने डग पाल्ने हो भने राम्रोसित पाल्ने, नत्र त्यसरी बेवारिस नछोडिदिनु है।
हजुर।
किनभने बिचरा त्यो पानीमा रुजेको अनि बच्चाको आँखा पनि खुलेको थिएन है, यति दुःख लाग्यो कि अब पालेपछि राम्रोसित पाल्नु भन्छु होइन। र डग र मान्छेको चाहिँ एउटा के हुन्छ भने एकदम घनिष्ठ नाता छ पहिल्यैदेखि नै होइन।
हो हो
त्यो कारणले गर्दाखेरि चाहिँ डग लभर्स हुनु राम्रो हो, तर मान्छेलाई चाहिँ एउटा सोखको हिसाबमा ल्याएपछि सोख पुरा होस् न होइन, इच्छा पुरा होस् न, तर त्यसरी चाहिँ नछोडौँ है,
हो हो हो, कि पाल्दैन पाल्नु, पालेपछि चाहिँ उसलाई चाहिँ राम्रोसँग संरक्षण गरिदिनुहोस्।
हजुर
नछोडौँ।
यदि उहाँहरूले पाल्न सक्नुहुन्न अथवा बेच्न चाहनुहुन्छ भने यहाँले चाहिँ यो पाेखरा डग ब्रिडर्समा आएर सम्पर्क गरेर उहाँले बेच्न सक्नुहुन्छ होइन।
हामी छौँ होइन, हजुर होइन, बेच्न पनि होइन, बिचरा अब त्यस्तो हामीले
तर भने बाटोमा त्यसरी नछोडिदिनु।
होइन, तपाईँको यस्तो हो, अब उनीहरू अब एडप्सनको लागि नै कतिपय मान्छे आएको हुन्छ होइन, सबैले त अब किनेरै लान सक्छ भन्ने चाहिँ हुँदैन।
रेस्क्यु पनि गर्न सकिन्छ होइन।
छैन छैन।
अब सोख हुन्छ, अब पाल्न मन लाग्छ होइन। अब उनीहरूको लागि पनि अब कोही कसैले अब कुकुर अब पाल्न मन छैन भने एडप्सनको लागि पनि हामीले गर्छौँ।
गर्नुहुन्छ।
हजुर
अन्त्यमा माछापुच्छ्रे एफएम हेरेर सुनि बस्नुहुन्छ सम्पूर्ण दर्शकवृन्दलाई यहाँ व्यवसायी हुनुहुन्छ, सफल युवा व्यवसायी भन्नुपर्छ। यो व्यवसाय अलिक फरक खालको एकदम राम्रो पनि मान्छु मैले, किनकि एउटा हिजोको दिनमा हेर्नु भने डगहरू चाहिँ व्यवहारिक देखिन्थे, हामीले पनि त्यो कुरा तपाईँहरूले पनि त्यो याद छ घटनाहरू।
हजुर हजुर हजुर
अहिले चाहिँ यहाँले यो संरक्षण गर्नु पनि राम्रो कुरा हो, पालेर ट्रेनिङ दिएर विदेशबाट आएर संरक्षण गर्नु।
हजुर।
सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ यहाँहरू चाहिँ?
अब दर्शकवृन्दलाई म के भन्नु, मेरो चाहिँ ट्रेडिङ सम्बन्धी म भन्ने नै भएँ होइन। अहिले पोखरामा तपाईँको अब डग भएपछि अलिकति डिसिप्लिन हुँदैन नि त होइन, त्यसको व्यवस्थामा चाहिँ हामी हाजिर छौँ होइन। तपाईँको डगलाई चाहिँ हामीले आज्ञाकारी बनाउँछौँ होइन, त्यो चाहिँ हामीले राम्रोसित ढुक्क तरिकाले सर्भिस दिन सकिन्छ होइन।
सकिन्छ। सुजन सर, यहाँ त ब्रिडर्स बच्चा उत्पादन विशेषज्ञ हुनुहुन्छ।
हजुर हजुर हजुर। कुकुर पाल्नुहोस्, राम्रोसँग पाल्नुहोस्, त्यही हो।
पाल्नु केही समस्या परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हजुर
के भयो दीपक गुरुङ सर, यहाँ त रेखदेखमा राम्रो हुनुहुन्छ, कसरी रेखदेख गरिदिनु पर्छ जस्तो लाग्छ यहाँलाई?
त्यही हो, एकचोटि कुकुर घरमा ल्याएपछि चाहिँ उसलाई होइन के के चाहिन्छ, कसो गर्ने हो, के सफा गर्नुपर्ने सबै कुराहरू चाहिँ उसलाई गरिदिनु, भ्याक्सिनहरू राम्रोसँग लगाइदिनु टाइममा।
हजुर हजुर
अनि जुनैसुकै कुकुर होस्, लोकल होस् होइन, अब किनेरै ल्याएको कुकुर होस्, सबैलाई माया गर्नुहोस्, त्यही भन्न चाहन्छु।
हो, माया गर्नु, एउटा घरको आफ्नो सदस्यलाई माया गर्छ, त्यसलाई पनि माया गर्नुहोस् है। हो,
बाटोमा भेटेको या घरमा पालेको कुकुर कुकुर नै हो।
कुकुर कुकुरै हो भनौँ। हजुर।
कुकुरै हो। हुन्छ, हस्, धन्यवाद।
Thank you.